व्यावसायिक रूपमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 को निर्माण समूहले अर्को वर्षमा फुलपातीका दिन प्रदर्शन हुने गरी छक्का पन्जा 3 निर्माण गर्ने घोषणा गरेका छन्। छक्का पन्जा 2 को सफलतापछि निर्माता तथा अभिनेता दीपक राज गिरीले त्यसको तेस्रो सिक्वेल घोषणा गरेका हुन्। उक्त चलचित्रको निर्देशन पनि दिपाश्री निरौलाले नै गर्ने बताइएको छ। दीपक राज र दिपाश्री तिहार लगत्तै महजोडीको चलचित्र शत्रु गन्तेमा सहभागी हुँदैछन्। व्यावसायिक रूपमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 को निर्माण समूहले अर्को वर्षमा फुलपातीका दिन प्रदर्शन हुने गरी छक्का पन्जा 3 निर्माण गर्ने घोषणा गरेका छन्। छक्का पन्जा 2 को सफलतापछि निर्माता तथा अभिनेता दीपक राज गिरीले त्यसको तेस्रो सिक्वेल घोषणा गरेका हुन्। उक्त चलचित्रको निर्देशन पनि दिपाश्री निरौलाले नै गर्ने बताइएको छ। दीपक राज र दिपाश्री तिहार लगत्तै महजोडीको चलचित्र शत्रु गन्तेमा सहभागी हुँदैछन्। व्यावसायिक रूपमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 को निर्माण समूहले अर्को वर्षमा फुलपातीका दिन प्रदर्शन हुने गरी छक्का पन्जा 3 निर्माण गर्ने घोषणा गरेका छन्। छक्का पन्जा 2 को सफलतापछि निर्माता तथा अभिनेता दीपक राज गिरीले त्यसको तेस्रो सिक्वेल घोषणा गरेका हुन्। उक्त चलचित्रको निर्देशन पनि दिपाश्री निरौलाले नै गर्ने बताइएको छ। दीपक राज र दिपाश्री तिहार लगत्तै महजोडीको चलचित्र शत्रु गन्तेमा सहभागी हुँदैछन्। व्यावसायिक रूपमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 को निर्माण समूहले अर्को वर्षमा फुलपातीका दिन प्रदर्शन हुने गरी छक्का पन्जा 3 निर्माण गर्ने घोषणा गरेका छन्। छक्का पन्जा 2 को सफलतापछि निर्माता तथा अभिनेता दीपक राज गिरीले त्यसको तेस्रो सिक्वेल घोषणा गरेका हुन्। उक्त चलचित्रको निर्देशन पनि दिपाश्री निरौलाले नै गर्ने बताइएको छ। दीपक राज र दिपाश्री तिहार लगत्तै महजोडीको चलचित्र शत्रु गन्तेमा सहभागी हुँदैछन्। व्यावसायिक रूपमा सफल भइसकेको चलचित्र छक्का पन्जा 2 को निर्माण समूहले अर्को वर्षमा फुलपातीका दिन प्रदर्शन हुने गरी छक्का पन्जा।